कथा भित्रको कथाको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलाका निम्ति हामीले जनयुद्धकालमा शहादत प्राप्त गरेका शहीदका परिवारहरूलाई लिएका छौँ। आजको श्रृङ्खलाका निम्ति हामीले बारेकोट गाउँपालिका वडा नम्बर 4 मा अवस्थित जनयुद्धकालको रक्तिम भूमि जिरीका केही शहीद परिवारहरूसँग बसेर हामीले केही बहस, छलफल र समीक्षा गरेका छौँ। हेरौँ उहाँहरूको अवस्था, व्यवस्था र जनयुद्धपछिको उहाँहरूको अनुभव अनि उहाँहरूले आफ्नो परिवार, आफ्नो परिवारको खम्बा, आफ्नो श्रीमान, आफ्नो छोरा, आफ्नो भाइ आदि गुमाइसकेपछिको उहाँहरूको जीवन स्तर कस्तो छ र उहाँहरूको जीवन पद्धति कस्तो छ र उहाँहरूको अनुभूति कस्तो छ, जुन व्यवस्था परिवर्तनका निम्ति उहाँहरूले शहादत प्राप्त गर्नुभयो, आफ्नो रगतको खोला बगाउनु भयो, आफ्नो जीवनको बलिदानी दिनुभयो, त्यसपछि उहाँहरूको बलिदानीले उहाँहरूको परिवारलाई र यो सिङ्गो व्यवस्थालाई, यो सिङ्गो राज्यलाई के दिएको छ त, उहाँहरूको अनुभूति आज हामी सबैले सुन्नेछौँ, उहाँहरूको साथमा रहनेछौँ। अन्तिमसम्म हाम्रो साथमा रहनुहोला।
उनी हुन् शिला रावत। 2055 सालतिर 20 वर्षकै उमेरमा जुम्ला कारबाहीमा जाँदै गर्दा दुश्मनको कब्जामा परेर आफ्नो खाडल आफै खन्न लगाएर दुश्मनद्वारा नै गोली हानेर मारिएका शहीद धनबहादुर रावतकी दिदी।
55 कति 28 कतितिर हो, ठ्याक्कै त्यो मिति बिर्सेल्यौँ। अनि अब जुम्ला कार्य गर्न जाने बेला अब दुश्मनले त्यहीँबाट पक्राउ गरिलियो। अब त्यहीँ जुम्ला मुनिसाको मार्यो क्यार। हाम्रो खाल्डो आफै खनेर अब गोली हानी मार्यो, त्यहाँ आफै खाल्डो खन्न लगाए।
सामाजिक रूपान्तरण र व्यवस्था परिवर्तनका निम्ति मेरा भाइ शहीद भएका हुन्। भाइ जस्ता धेरै वीर योद्धाहरूको भूमिकाले गर्दा नै हामी जस्ता पीडित महिला, जनजाति, दलितहरूले उन्मुक्ति पाएका छौँ भन्ने उनको भनाइ छ।
अब सामाजिकै भनौँ, अब दुखी गरिबहरूको अब होइन न्याय पाइन्छ, अब राम्रो गर्नुपर्छ सबै। अब महिला दलित होइन पिछडिएको जातिलाई अघि बढाउनुपर्छ भनेर अब सबै अब सामूहिक कार्य अब एक अब भनौँ
सामाजिक रूपान्तरणका लागि अनि व्यवस्था परिवर्तनका लागि
सामाजिक रूपान्तरण लागि, व्यवस्था परिवर्तनको लागि शहीद भए। अब दुश्मनले अझ नै उद्ध भने देख्नै नसक्ने भयो, धेरै दुःख भोग्यौँ।
उनीहरूका आँसुले हाम्रा पनि गह भरिए। साँच्चीकै एक कुराले यो व्यवस्था आएकोमा गर्व गर्नुपर्ने ठाउँ छ भने अर्को कुरामा भाइ, छोरा र आफन्त गुमाएकोमा भाव विफल हुनुपर्ने छ।
फरक छ। अब हिजोको व्यवस्थाभन्दा अब जब हामीले अब ठकुरीहरूका अगाडि बोल्न पाउँदैन थियौँ होइन, अनि अब शासन ठकुरी शासन थियो, अब यहीँ ती जुम्मालको शासन थियो होइन, यहीँ त्यो अब हाम्रा उहिले जे भन्यो त्यही गर्नुपर्ने होइन, हला राखेन अब होइन, जे अब गोरु चाहियो गोरु लैजाने, अब जो चाहियो त्यो सो हुनुपर्ने, हलारी लाग्यो होइन। कतिपय मान्छेहरू हलारी, अब हलारी जीवन अझैसम्म पनि बित त्यहीँबाट छुट्यो भनौँ त्यो जनयुद्धबाट। व्यवस्था त फरक छ। अब जे भए नि हामीले व्यवस्था एउटा कुरा नेपालै अब हाम्रो नेपाल अब गरिब छ, त्यही भन्दा पनि अब सबै कुरा अब बुनाउँदै अब गर्दा त अब सबैलाई त हुन्छ भन्ने कुरा भएन, तर पनि अलि फरकै छ,
पञ्चायत व्यवस्थामा महिला बोल्नासाथ पोथी बासेको सुहाएन जस्ता अपाच्य भाषा प्रयोग गरिन्थ्यो। जनयुद्ध पश्चात सबै परिवर्तन त भयो, तर जति हुनुपर्ने थियो त्यति भएन। शहीद परिवारलाई सरकारले अझै सम्बोधन गर्न नसकेको गुनासो सुनाउँछिन्।
फरकै छ। भन्न बोल्न पाउँछौँ, अगाडि बढ्न पाउँछौँ। अब जनयुद्ध भइसकेपछि हामीले दलितले बोल्न पाउँदैन थिए, महिलाले बोल्न पाउँदैन थिए। अहिले सेनामा साई सेना के नेपाली सेनामा भर्ती भएका छन् महिलाहरू होइन। अब हिजोको दिनहरू पोथी हामी महिला बोलेपछि पोथी बास्यो भन्ने अब संस्कार थियो, अब भन्थ्यो सरकारले। धेरै राम्रो छ, राम्रो छ, तर पनि हामीले खोजे अनुसार र भने अनुसार जति गर्नुपर्ने थियो पुगेको छैन, त्यति मात्रै हो।
अझै पनि अब केही कमी छ।
अझै मात्रै अब जति अझ नै उद्ध भइसकेपछि हाम्रो शहीद परिवारहरूले जब सरकारमा जानु पाउनु पर्थ्यो होइन, तल अब जब डाक्टर डाक्टरी अब पढ्नु पर्थ्यो, जहाँ इन्जिनियर पढ्नु पर्थ्यो होइन, सरकारले त्यसरी अगाडि बढ्नु पर्थ्यो। अब त्योमा पछाडि छौँ हामी,
शहीद परिवारलाई सम्बोधन गर्नुपर्नेमा सरकारले गर्न सकेको छैन, राज्यले गर्न सकेको छैन।
सायद गर्न सकेको छैन, त्यति मात्रै हो।
उनी भन्छिन्, शहीदको रगतको मूल्य चुक्ता भएको छैन। गणतन्त्रमा शहीदका सन्तान पछि परेका छन्, तर तिनै शहीदको रगतबाट उब्जिएको गणतन्त्रमा अरूकै हाली मुहाली भएको छ।
अब त्यहाँ जति जब जति शहीदको रगत बगेको थियो त्यही अनुसार मूल्य चुक्ता हुनुपर्ने भएको छैन। जो अब शहीदका छोराछोरी पछाडि छन्, जो नेताहरूको छोराछोरी भ्रष्टाचारमा लागेका छन् होइन, अब तिनीहरूको अब हालिमुहाली छ। अब त जति शहीदले सोचेका थिए, जति शहीदका सपना थिए ती पुरा भएको छैन।
अहिले शहीदहरूले आफ्नो रगत बगाएर ल्याइदिएको व्यवस्थामाथि अहिले अरूहरूको चाहिँ हालीमुहाली भयो, रजाइ भयो।
उनीहरू हालिमुहाली रजै भएको छ, त्यति मात्र हो। अब जनयुद्धको अर्थ सायद अब सबैले भन्न बोल्न पाउँछ भन्ने अर्थ होस्। अब सरकारले अब जनयुद्धको रूपमा अपराधको रूपमा बुझिराखेको छ, त्यो हामीलाई त्यही भिटा छ,
त्यो चाहिँ एउटा दुःखको कुरा भयो।
दुःखको कुरा छ।
जनयुद्धलाई मान्छेले गलत अर्थ लगाए, शहीदहरूलाई चाहिँ गलत अर्थ लगाए, शहीदहरूलाई चाहिँ सम्मान गर्न सकेनन्, सम्बोधन गर्न सकेनन्, शहीद परिवारलाई सम्बोधन गर्न सकेनन्।
अर्थ लगाएको छ सरकारले लगा।
यो चाहिँ एउटा दुःखको कुरा भयो गणतन्त्रमा पनि।
पहिलेको व्यवस्थाभन्दा अहिलेको व्यवस्था धेरै राम्रो छ। जनयुद्ध पश्चात गणतन्त्रमा विकासले पनि तीव्रता पाएको छ भन्छिन् शहीदकी दिदी शीला।
त्यो पहिलाको व्यवस्थाभन्दा अहिले धेरै फरक छ, राम्रो छ। अनि अब ठाउँ ठाउँमा अब गाडी चलेका छन्। हाम्रो यो युद्ध विश्राम हुँदा अब हाम्रै नेताहरू अब उता होइन सरकारमा जाँदा सञ्चारको व्यवस्था चाँडो भयो, सञ्चारको व्यवस्था बाटाघाटा अब छिटो भयो क्या। कैयौँ हेर्दैन अगाडि त अब कैयौँ सरकार आयो, कैयौँ नेता भयान्, कैयौँ मन्त्री भयान्, यहाँ हेर्दै हेरेनन् क्या ठाउँ। केही नभए अप्ठ्यारै भए पनि अब ग्रामीणले भए पनि अलिकति होइन 2 दिन भए पनि अब रोड अब गाडी आउँछन्, मोटर आउँछन् होइन। ठुल्ठुलाले मोबाइल प्रयोग गर्थ्यो हामी हो त्यतिखेर। अब हाम्रै सरकार भएको कारणले मोबाइल अब सञ्चार छिटो विकास भयो क्या। त्यो छिटो विकास अझै होस् भन्ने लाग्छ। अझ हाम्रा नेताहरू न अब सबै न क्या हाम्रो अब हामी सहित परिवारका छोराछोरीले स्थान पाउन्, डाक्टरी कोर्समा पढ्न पाओस् होइन, सबै गरी इन्जिनियर सबै अब सबै ठाउँमा अब हात हालोस्, सरकारमा जाओस्,
त्यो वातावरण चाहिँ सरकारले पार्टीले पुर्याइदियो।
वातावरण सरकारले बनाओस् भन्छु भन्ने मेरो अब भनाइ यही हो।
अर्का शहीद अक्कले रावतकी आमा मैसरी रावतका कुरा पनि यस्ता छन्।
कुरा गरौँ भने धेरै छ, नै पनि केही नै भुइँ नजाऊ भुइँबाट गइसकेपछि छोरा कै ठाउँ भएर कै ठाउँ मरे भन्ने केही थाहा पनि भएन। यत्रो खुनको कुलो बगेको छ, हामी त अब खुनको सट्टा खुनै दिन्छु भने गइगयो, दिनु पनि दिया दिया कुरा पनि गर्थ्यो, उठे परी पनि आयो। अनि अब भन्नुभएको छ त्यहाँ सासूले, त्यही थियो त हो क्या। अब कै त दिन काट्यौँ, कै त दिन काट्यौँ, अनि कुटाइ पनि पायौँ, पिटाइ पनि पायौँ, हाल हतियार पनि ल्याया, घर गएर पनि हाल्या, कै त दिन काट्यौँ, खाटो त राख्या, जौ उदिने त्यो केही प्रमाण हाल्या छन् कि त भनिहान क्या। अब त्यो दुःख पीडा त अब अहिले उँधो गाह्रो लियो उभ्याएर लियो, त्यो हेरिकन अब यो नगरे भए हाम्रो छोरा यही ठाउँ आउँथ्यो आउँदैन थियो। बढी भएको अब दल्लिन आएको छ, अझ सत्ता दल्लिन आएछ, जहाँ पनि दल्लिन आएछ। हामीले ज्येष्ठ नागरिकता परिवार भने हामीले रात पाएका छैनौँ, के दियो फाइबर खुइटा। अनि आउनु त आइजान्छ तलबाट, अन्तरफरा यहाँका डाँका हामीले भागै पार्दै कता क्या शहीद बन्छन् त्यो पनि हामीले आना खन्युले खाल्या, लिन्युले लैजा, दिनुले दिएर त्यो पनि हामीले पाएनौँ। दुःख पीडा अब त्यो कैकन पनि क्या उपति लाग्नु थियो अब। अनि दाइको छोरा क्या, भाइको छोरा क्या, छोरो अफुङ्गो छ मैलो हुने सबै थाहै छ। अनि योभन्दा दुवै आज भागेका छन् दुईचोटि, छोरी 6 गोटी छन्, 5 गोटी छन्, दुई भाइ गरी 9 छन् ग्रुप।
भाइको छोरा क्या दाइको छोरा क्या सकिन्छ भने एक छोरी जागिर गरिदिनु पऱ्यो सबैलाई। आइकन यहाँको जान्ने मान्नेलाई पनि घोषणा गर्नेछु म, गर्नेछु म त। सकिन्छ भनेपछि आफूले पनि बोल गर्नु होला हजुर। सहिदको छोरो भए पनि छोरी भए पनि त्यो त सहयोग गर्नु पऱ्यो त, पर्दैन र? हो यति छ खोज्या सबैलाई आइकन एउटी किन अलि हामी त अब यति आँखा अन्ध भइगयो, एउटी नातिनीले आँखा उभार्न पाइदियो भए के सुविधा हुन्थ्यो कि, गाउँघरको सदस्य हुन्थ्यो कि, जान्ने मान्ने अलि पढे लेख्या अलि बाटा टाटा भएपछि पनि यति कलमली छ। हामी त अब दिन काटेले हजुर, हुरू पनि खुट्टा नै, हेरू पनि आँखा नै, कुरा गरौँ भने दम नै थुकाउँछ। अरू कुरो त्यही हो नि, चाहिँ मेरो कुरा।
फेरि हामीले शहीद परिलाल बोहराकी भाउजू तुली बोहरासँग पनि भलाकुसारी गर्यौँ।
अब हामी त आँखा पनि देख्दैन थियौँ, कान पनि सुन्दैन थियौँ, बाटो टाँटा अहिले चुनाका भने त्यही थियो। अब यस्तो कहाँ क्या गरे कहाँ क्या गरे हामीलाई केही थाहै छैन। पछि थाहा पाउँदाखेरि किन यस्तो गर्ने नगर्नु भन्दाखेरिमा हामी त त्यो नगरी छोड्दैनौँ, तिमीहरू खाँदा घर खाऊ बसिरहु, अनि खाना नसुन्ने मान्छे लाटा मान्छे हामी ज्या गरे गर्छु भनेपछि अब त्यही त त्यो यस्तो किन गर्ने भन्दाखेरिमा ऊ भने अनि हामी त अब त्यतै नगई छोड्दैनौँ। अब अर्काले भन्न लाग्यो कि कङ्ग्रेसले भन्ने भए एमाले भन्ने भए, अब त्यस्तो गर्ने भनिकन पुलिस पठाउने। अनि हामीले कस्तो धोका खायौँ। अनि तिनीहरू लोग्ने छोरा घर नबस्या घर बस्या, देउरूले पनि सुख पाएनन्, जेठीले पनि सुख पाएनन्, कुटाइ खाया पिटाइ खाया जेल पनि हाल्या। अनि अब काहीँलाई अब देउराले तिनीले पान नपाउँदाखेरिमा बुनबुनै डुल्थ्यो, त्यहाँबाट गएर अब कहाँ गया क्या भया कै थोरी मऱ्यो भन्ने कुरा थाहा छैन। स्याटीले त स्याटीले मर्या। अब यहाँदेखि पछि बाटो अर्को छँदै छैन, सबै यस्तै हुन्छन्। यहाँदेखि उन त जाँदै जाँदैन, कोही काङ्ग्रेस हुन्, कोही एमाले हुन्, कोही क्या हुन् क्या हुन्। अनि भोलि यहीँ आउँछन्। अनि यो झिर्को आगा झिर्को हो, मर्दै मर्दैन भनिकन अब बोलाउने। अब बुनबुनै डुल्ने। हामी न घर खाइन्छ अरे बन्दुका नाल यहाँ छातीमा मात्रै राखेनन् कि बन्दुकले यहाँ मात्रै। अनि मेरो हात जाग्छ अझसम्म हात जाग्छ। अनि नाना छोराछोरी अनि खाइन छोरी अनि हामीले सासु न अनि कुटेनन् कि मैना कुटेनन् कि एकचोटि दुई देउरो न गएर पक्रिकन कुद्दै लैगया, त्यहाँबाट ल्याएर पर रमिडाँडा ल्या, खलुङ्गा पनि ल्याएकी दौ भाइले, खलुङ्गा ल्या चुट्या कुट्या पिट्या। अनि कहाँ क्या डुन्डा पिरी दिन्छु भने त्यहाँ कति दिए, ज्यान गएको त्यो पैसो रात आया कहाँ गयो कहाँ गयो क्या भयो र त्यो पैसो एकचोटि देखियो रुपियाँ कहाँ गयो कहाँ गयो मान्छ मरि कहाँ गया कहाँ गया पैसाले क्यान्ने थियो र। अनि मन त अब रुँदैछ, आमा भया बेसै रुदियान्।
त्यो सरकारले एक गरी आँखा
अनि रोइ रोइकन आमा पनि त्यही शोकले मरिगिन्। अनि र जोइ थिए र जोइ पनि रोइ रोइ जति बसी पहिलो गएको छोरा पनि छोरा थिए दुई मरिगया, छोरी थिए त्यो पनि मरिगए, केही छैन। पछि मार्दाखेरिमा अनि सयदका एउटा एक छोरो स्कुल पढाइदिने, एक छोरो जागिरा गरिदिन्छु भने सैदका। अब सैदको त्यो हाम्रा काइँला छोरो नभए पनि भाइको छोरो त हुँदो, दाइको छोरो त हुँदो, कहीँ कहीँ पढाउन हाल्नु लेखाउन हाल्नु, एउटा छोरा न कहीँ बोलाएको छ नि त। मेरो एउटी अपुङ्ग छोरी छ, त्यही छोरी न जागिरा बनाइदिनु, त्यो पनि नै हुनु त हो। त्यो त्यही पैसा दिने चुनाव आयो भने मेरा हजुर म तिम्रै हुँ अनि भुनिया ढोगर्या। अनि पार्टीले पनि के भाइले पार्टीले पनि ढोगर्या मेरा हजुर अनि म तिम्रै भने सात फेर आया खाया बस्या, जय चुनाव भयो त्यहाँदेखि क्या हेर्छन्, कोही हेर्दैन।
शहीद राजेन्द्रलाई सम्झिँदै राजेन्द्रको आमाले देउडा गीत गाएर पनि सुनाउनुभयो।
बगाइले माया झमझम यहाँ बसी बगाइले मार्यो झमझम पैसे लैजाऊ बार्या चोरिया छमा छम छम पैसे लैजाऊ बार्या चोरिया छमा छम छम।
मनको
भन्याना बाई गर रमा झमझम नुनको बन्या नभई मार्या रमा जम जम। दुश्मनले मार्या चोरिया छमा छम छम। दुश्मनले मार्या चोरिया छमा छम। सेउल्या लोकाल रमा जम जम। तरघाटैमा तार्या चोरिया छमा छम छम। तरघाटैमा तार्या चोरिया छमा छम छम। कोखीबाट बजर तोल्या रमा जम जम। गणेशपुरमा मार्या चोरिया छमा छम छम। गणेशपुरमा मार्या चोरिया छमा छम छम। दुई हात चाँदीका बाला रमा जम जम। दुई हात चाँदीका बाला रमा जम जम। ठन ठन बाग्दा चोरिया छमा छम छम। ठन ठन बाग्दा चोरिया छमा छम छम। रोइ रोइ आँसु निरते गया रमा जम जम। रोइ रोइ आँसु निरते गया रमा जम जम। दुश्मनैका लाग्दा चोरिया छमा छम छम। दुश्मनैका लाग्दा चोरिया छमा छम छम। कैगी छोरी हाम्रा छोरा रमा जम जम। मार्यो दुश्मनले चोरिया छमा छम छम। मार्यो दुश्मनले चोरिया छमा छम छम।
दर्शकवृन्द, जनयुद्धको प्रभाव सहरी क्षेत्रमा भन्दा धेरै ग्रामीण क्षेत्रमा परेको थियो र परिणाम जो हो जनयुद्ध पश्चातको परिणाम त्यो पनि सहरी क्षेत्रले भन्दा ग्रामीण क्षेत्रले बढी नै अनुभूति गर्न पाएको जस्तो देखिन्छ। चाहे सुखको कुरा होस्, चाहे दुःखको कुरा होस्, चाहे समानताको कुरा होस्, चाहे असमानताको कुरा होस्, चाहे चाहिँ पीडाको कुरा होस्, चाहे त्यसको सुखद परिणामको कुरा होस्, त्यो ग्रामीण क्षेत्र नै अलि अगाडि देखिन्छ। त्यस्तै शहीदहरू पनि ग्रामीण क्षेत्रबाट नै धेरै देखिन्छन् जो जनयुद्धमा संलग्न थिए र जसले जनयुद्धमा शहादत प्राप्त गरे र आफ्नो जीवनको बलिदानी गरे। तर दुःखको कुरा यो हो कि जसले रगत बगाए, जसले जनयुद्धका निम्ति आफूलाई समर्पण गरे र आफ्नो जीवनको आहुति दिए, उनीहरूको जीवन त समाप्त भएर गयो, तर उनीहरूको परिवारले जुन कुराको अनुभव गर्न पाउनु पर्थ्यो त्यो चाहिँ हुन सकेको छैन। उनीहरूले जुन उपलब्धि हासिल गर्न पर्थ्यो त्यो चाहिँ पाउन सकेका छैनन्। गणतन्त्रको अनुभूति गर्न पाए होलान्, त्यो बेग्लै कुरा हो, तर सरकारले, राज्यले र पार्टीले शहीदहरूप्रतिको जुन सम्मान र जुन व्यवस्था, जुन सम्बोधन गरिनु पर्थ्यो त्यो चाहिँ हुन नसकेको हामीले बुझ्न सक्छौँ। दर्शकवृन्द, के यस्ता तमाम शहीदहरूको परिवारलाई र उनीहरूको बलिदानीलाई पार्टीले, सरकारले र राज्यले सम्बोधन गर्न जरुरी छैन त? के 17,000 मारिएको पृष्ठभूमिबाट यस्ता तमाम शहीदहरू छन् जसको अझै पनि परिवारले रोजीरोटीसम्म पनि पाउन सकेको छैन, अझै उनीहरूका छोराछोरी व्यवस्थापन हुन सकेका छैनन्। के उनीहरूले व्यवस्थापन पाउनु, के उनीहरूले चाहिँ उचित सम्बोधन पाउनु उनीहरूको निम्ति अधिकारको कुरा होइन? तर अहिलेसम्म राज्यले, पार्टीले सम्बोधन नगरेको देखिन्छ। हाम्रो अपेक्षा छ कि यस्ता शहीदहरूलाई पार्टीले र सरकारले सम्बोधन गर्न सकोस्। तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो? कथाभित्रको कथामा यस्तै विविध सुखद, दुखद, हार जित, बस्ती, सडक र गोरेटोका कथाहरू हामी लिएर आउने नै छौँ। आजको श्रृङ्खलाबाट भने सहकर्मी मित्र प्रिय रत्नराज पुनमगरसहित म आलोक पनि बिदा हुन चाहन्छु। नमस्कार।